नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई मेरो यस च्यानलमा स्वागत छ। म उपस्थित भएको छु बुहारी भाग 93 को छोटो जानकारी गराउनका निम्ति। र 92 भागमा चाहिँ रामको घरमा खसी काटेर सबैजनाले रमाइलो गरिएको थियो भने सिर्जनाले विदेशबाट ल्याएको साडी तिरली कमलालाई दिएको देखेपछि आमा र श्रुति रिसाइन् र ज्वाइँ पनि चक्लेट पनि काखमा फालेर रिसाएको थियो। यसरी समाप्त भएको थियो 92 भाग। अब सुरुवात गर्न गइरहेको छु 93 भाग। रामको घरमा सबैजना जम्मा भएको त रामले किनेको जग्गा बाँडफाँड गर्न पो रहेछ। ज्वाइँले आमालाई सुनाउँछिन्, रामले किनेको जग्गाको भाउ अहिले 30 लाख आउँछ आमा भनेपछि ए त्यसो भए त्यो जग्गा 4 भाग गर्नुपर्छ भनेपछि माइली दिदी बोल्छ, 4 भाग होइन 2 भाग मात्र हुन्छ, एक भाग भाइ र एक भाग मेरो। यो कुरा रमेश काका कैलाशले पनि थाहा हुन्छ। थाहा भइसकेपछि रमेशले भन्छ, अब कमलालाई साथ र सहयोग गर्नुपर्छ हामीले भनिसकेपछि यता उनीहरूको बकबसे कुरा सुन्दै कमलाले भन्छन्, दिदी तिमीले यो मकै पिसेर कुँडो बनाउनुस्, भेनाजु तिमीले यो बाख्रालाई घाँस काटेर दिनु, म चाहिँ रामलाई वैद्य कहाँ लान्छु भनेर वैद्य कहाँ लानुलाई ठिक हुन्छ कविता र कमला। त्यतिकैमा प्रकाशको उपस्थिति हुन्छ र प्रकाशले भन्छ, मितिनीज्यू तपाईँले पसल थाप्न मेरो बुबासँग लिएको ऋण मिना गरिदिन्छु, यी यो गरेको कागज च्यातिदिन्छु भनेर च्यातिदिन्छ। मितको राम्रो उपचार गरेर ल्याउनु है मितिनीज्यू भनेर प्रकाश त्यहाँबाट हिँड्छ र आमाको हातमा रामको जग्गाको लाल पूर्जाको फोटोकपी पर्छ। राम निको हुनुभन्दा पहिले मेरो नाममा यो जग्गा गर्नु पर्यो मालतीलाई सुनाउँदै भन्छ। मालतीले भन्छ, रामको औँठा छाप चाहिन्छ नि, त्यो पनि जग्गा श्रुतिको नाममा गराउन सबै कागजात बनाइसकेकी छे श्रुतिले। यो काम भइसकेपछि मलाई 30,000 दिन्छु भनेको छ श्रुतिले काकी। त्यो भनिसकेपछि मालतीलाई फेरि भन्छ, मलाई सहयोग गर, मलाई सहयोग गरे बापत तिमीलाई 50,000 पाउँछे भनेपछि उता सिर्जनाले पनि रामको जग्गा मेरो नाममा गर्न एउटा तामासुक बनाउन सहयोग गर्नु पर्यो काका भनेर काकाको घरमा पुग्छ। र अनि जब राम निको हुँदैन तबसम्म यो जग्गा कसैको नाममा हुन दिन्न र सहयोग पनि गर्दिन भनेपछि सिर्जना पनि रिसाउँदै त्यहाँबाट हिँड्छ। यता मालतीले एक डब्बा घिउ लिएर काकालाई फकाएर रामको जग्गा आमाको नाममा मिलाउनु पर्यो भनेर लाल पूर्जाको फोटोकपी दिन्छ। तर काकाले लाल पूर्जा देखाउँदै भन्छ, तिमीसँग त फोटोकपी मात्र रहेछ, ओरिजिनल लाल पूर्जा त मसँग छ। जबसम्म राम निको हुँदैन तबसम्म आमाको नाममा त के कमलाको नाममा पनि यो जग्गा हुन दिन्न भनिसकेपछि यता फेरि सिर्जनाले अरू ठाउँबाट सबै कागजातहरू मिलाएर रामको औँठा छाप मात्र बाँकी छ भन्दै कमलालाई सुनाउँछ। तर कमला र कविताले सम्झाएपछि सिर्जनाले कागजात च्यातेर अब राम ठिक नभइन्जेल कसैको नाममा हुन दिन्न भन्छिन्। यता ज्वाइँ र श्रुति सल्लाह गर्छ, सबै कागजात भइसकेको छ दिदी, अब कृत्य काम गरेर भए पनि हाम्रो नाममा त्यो जग्गा पार्नुपर्छ, अब 4 भाग होइन 2 भाग गर्नुपर्छ दिदी भनेपछि यता आमाले पनि सबै कागजात मिलाएर रामको औँठा छाप हान्न राम बसेको कोठातिर जान्छ र चोरी चोरी चकारी गरेर रामको औँठा छाप हान्दै गर्दा कमलाले देख्छिन्। देखेपछि कागजात सबै च्यातेर दिन्छन् र तपाईँले यस्तो हरकत गर्नुभयो भने जेल जानुपर्छ नि आमा भन्छन् र कमलाले म जिउँदो हुन्जेल रामको अनुमति बिना त्यो जग्गा कसैले छुन पाउँदैनन् भनेपछि आमा पनि त्यहाँबाट डराउँदै बाहिर निस्किन्छन्। यता सिर्जनालाई पनि उचाल्न खोज्छ मालतीले, अनि मालतीले उल्टै थर्काइदिन्छन्, अबदेखि जग्गाको बारे हाम्रो घरको मान्छेलाई उचालेर झगडा गराउन खोजिस् भने तिम्रो खैरत छैन भनेपछि मालती हिँड्छे। उता श्रुति र ज्वाइँ कोही नभएको मौकामा रामको औँठा छाप हान्दै थियो बाहिर। त्यतिकैमा कोदालाको बिटले ज्वाइँको पाखुरा झर्ने गरी हान्छ र श्रुतिको नाकको डाँडी फुट्ने गरी हानेर ठिक पारिन् कमलाले। यतिकैमा बुहारी 93 भाग समाप्त हुन्छ। यदि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर साथ र सहयोग गर्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।